सम्पूर्ण मेरो भ्युजरमा नमस्कार। आज म तपाईलाई अलिक फरक किसिमको भिडियो यो विजयपुर खोलादेखि सेती खोलासम्मको अहिले भर्खरको यो बाटोको स्थितिको बारेमा एउटा भिडियो बनाएर तपाईँ समक्ष ल्याएको छु। किन भन्दाखेरि यो विजयपुरको पुल निर्माण हुँदैछ, साथमा यसभन्दा अगाडि चाउथे, त्यहाँबाट अमरसिंह अनि बुद्ध चोक, इन्द्र चोक लगायत सेती पुलसम्मै बाटो निर्माण कार्य हुँदैछ। यो रोडको बाटोको हालत अहिले एकदमै नाजुक अवस्थामा छ। त्यस कारणले तपाईँहरू यो बाटो हिँड्दाखेरि अति नै होसियार भएर हिँड्नुहोला। किन भन्दाखेरि म आफै पनि यहाँनिर धेरै ठुलो होइन, सानसानो दुर्घटनामा परेको छु। त्यस कारणले पनि मैले सोचेँ हामी दिनहुँ हिँड्ने मान्छेहरू सचेत गराउनु पर्छ जस्तो लागेर मैले यो भिडियो बनाइरहेको छु। यो बाटो हिँड्दाखेरि अति नै होसियार भएर हिँड्नु होला, खास गरेर दुई पाङ्ग्रे सवारी जसले पनि चलाउनुहुन्छ, मोटरसाइकल, स्कुटर। त्यस कारणले पनि तपाईँहरू यो भिडियो अन्तसम्म हेरेर यो बाटोको बारेमा नलेज राख्नु होला। ल हेर्नुहोस्, यहाँनिर यो चाहिँ विजयपुरबाट अलिकति अगाडि आएर चाउदेभन्दा अलिकति पछाडि हो। यति धुलो छ, यति धुलो छ, यहाँ पानी पर्दाखेरि चिप्लो भएर तपाईँको त्यो पाङ्ग्रा नै चल्दैन यहाँनिर। त्यो भएर यदि पानी पर्छ भने अझै होसियार भएर हिँड्नु होला। तपाईँलाई मैले यो बाटो देखाएँ। यसरी यो डोजरले खनेको छ एकातिर। यस्तो पानी पर्दाखेरि लगभग खेत रोपे जस्तै हुन्छ यहाँनिर। अनि घाम लाग्दाखेरि धुलो धुलाम्य हुन्छ। फेरि पनि चार पाङ्ग्रे सवारीहरू त लगभग हिँडिहाल्छ, दुई पाङ्ग्रेलाई चाहिँ निकै गाह्रो हुन्छ यो बाटो। त्यो भएर पानी पर्दाखेरि होसियार भएर हिँड्नु होला।
यो भने अमरसिंह को एरिया हो। अमरसिंहमा पनि बाटो बन्दैछ। एकातिर चाहिँ लगभग पिच भइसकेको छ, अर्कोतिर चाहिँ खोलेको छैन। यसरी बालुवा थुपारेर राखेको छ। थाहा छैन यो कहिलेसम्म बन्ने हो, तर काम चाहिँ चलिरहेको छ। बिस्तारै बिस्तारै भन्नुपर्छ। निकै धेरै नै भयो त्यो बालुवा त्यहाँ थुपारेर राखेको, अहिलेसम्म त्यो चाहिँ सुरु भएको छैन। यो अगाडि चाहिँ यो अमरसिंह चोक हो। यो पनि अति नै जोखिमपूर्ण छ। यहाँ पनि तपाईँको बिहान पख स्कुल जाने टाइममा खास 9 बजीतिर या बिहान बेलुका 4 बजीतिर यति भिड हुन्छ, यति भिड हुन्छ यहाँनिर यो चोकमा। ल हेर्नुहोस् तपाईँले, यहाँ पनि तपाईँको अति जोखिमपूर्ण छ। म आफैले पनि यो भोगेको छु, त्यस कारणले पनि मैले तपाईँहरूलाई यो भिडियो मार्फत नै सचेत गराउँदैछु। यो यसरी ट्र्याक मात्रै छ, अब यहाँ ट्राफिकको ऊ छैन, त्यस कारणले आफू कोही पनि हिँड्दाखेरि अति सावधान भएर हिँड्नु होला। यो हो बुद्ध चोक। बुद्ध चोक पनि उस्तै छ। ल हेर्नुहोस्, यहाँनिर त्यो पेट्रोल पम्पभन्दा अगाडिबाट तल झर्ने एउटा बाटो छ। यतातिर आउने उत्तम इन्द्र चोकतिर आउने बाटो पनि एकदम साँघुरो छ। यहाँ पनि अति जोखिमपूर्ण छ। त्यस कारणले तपाईँ खास गरेर दुई पाङ्ग्रे सवारी चालकमा हिँड्नु, सवारी साधनमा हिँड्नुहुन्छ भने अति होसियार भएर हिँड्नु। ल हेर्नुहोस्, यहाँनिर यो सानो ट्र्याक छ, त्यहाँनिरबाट फेरि ठुलो गाडी यसरी आउँछ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यहाँ हेर्नुहोस्, यति गाह्रो हुन्छ यहाँनिर। त्यो भएर सकेसम्म बरु तपाईँ यताबाट नआइकन उता घले चोक भएर जानु होला, या फेरि उता मेन रोडै आएर उता पेट्रोल पम्पबाट तल झर्दा पनि हुन्छ। यो चाहिँ इन्द्र चोक हो। ल हेर्नुहोस्, इन्द्र चोकबाट उता तलबाट के भन्छ अरे घले चोकबाट आएको बस हो यो। ल हेर्नुहोस्, यसलाई मोड्न पनि कति गाह्रो भइरहेछ यहाँनिर। यहाँ बिचमा खाल्टो छ, अनि यही बिचमा फेरि अब यहाँनिर स्कुटर र बाइकहरू पुरा हुन्छ। पानी पर्दाखेरि त यहाँनिर यति खतरा छ कि ल हेर्नुहोस्, योभन्दा अगाडि निस्कने बाटो पनि छैन यहाँनिर। यहाँ अहिले बिहान बिहान पख त यहाँ पानी भएर पुरा हिलो हिलो हुन्छ, त्यसमा दुई पाङ्ग्रे सवारी साधन चलाउनलाई अति नै गाह्रो छ।
त्यही कारणले यो बाटोको अवस्था हेरेर, यो बाटोको अवस्थालाई मध्यनजर राखेर तपाईँहरू कहीँ हिँड्नु हुँदाखेरि पनि अति होसियार भएर हिँड्नु होला। खास गरेर दुई पाङ्ग्रे सवारी साधन जसले चलाउनुहुन्छ होला, हेर्नुहोस्। त्यस कारणले पनि मैले अलिकति सचेत हुनको लागि म आफूले पनि भुक्तभोगी भएको कारणले मैले यो भिडियो बनाउनु पर्छ भन्ने सोचेर मैले यो भिडियो बनाएर तपाईँ समक्ष ल्याएको छु। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला, साथमा तपाईँहरूलाई अलिकति नलेज पनि भयो होला। यो एक प्रकारले अब अलिकति सचेतनामूलक भिडियो भन्नुपर्छ यसलाई। हजुरहरूको दिन शुभ रहोस्, सेफ ड्राइभ। अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा सम्पूर्ण मेरो भ्युअरहरूलाई हार्दिक हार्दिक धन्यवाद। नमस्कार,